नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सैन्य शक्ति तथा विकासमा एक अर्काका प्रतिस्पर्धीका रूपमा प्रस्तुत हुँदै आइरहेका दुई मुलुक चीन र अमेरिका पुनः एकपटक आम्ने सामने हुने देखिएको छ। अमेरिकाको राष्ट्रपतिको पद सम्हाले यता विश्वलाई नै तरंगित बनाउँदै आइरहेका ट्रम्पलाई अमेरिकाबाट आयात हुने सामानमा 10 देखि 15% सम्म कर लगाउने भन्दै चीनले चुनौती दिएको छ। अर्थात् अमेरिकाले कर लगाएपछि त्यसैको बदलामा नै चीनले पनि 10 देखि 15% कर लगाउने निर्णय गरेसँगै अब अमेरिकाबाट चीनभित्र नै ठूला इन्जिन कार, पिकअप ट्रक, कच्चा तेल र कृषि मेसिनरीको आयातलाई असर गर्नेछ। अर्कातर्फ भने अमेरिकाले क्यानाडा र मेक्सिकोमाथि घोषणा गरेको आयात शुल्कको कार्यान्वयन 30 दिनपछि सार्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहमत भएका छन्। अर्थात् अमेरिकाले मेक्सिको र क्यानाडा विरुद्ध लगाइएको 25-25% कर 30 दिनका लागि स्थगित गरेको हो। वास्तवमा क्यानाडा र मेक्सिको अमेरिकासँग सबैभन्दा धेरै व्यापार हुने देशहरू हुन्। क्यानाडा र मेक्सिकोले सीमाको सुरक्षामा सुधार गर्न र लागू औषध तस्करी विरुद्ध कडा कदम चाल्ने बाचा गरेपछि अमेरिकाले यो निर्णय लिएको बुझिएको छ। ट्रम्पसँगको टेलिफोन कुराकानीमा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आप्रवासन नियन्त्रण र फेन्टलिन औषधिको ओसार प्रसार रोक्न अमेरिकासँगको सीमामा कडाई गर्न सहमति जनाएका छन्। यसअघि ट्रम्पले शुल्क लगाउने घोषणा गरेपछि दुवै देशले जवाफी कारवाही गर्ने बताएका थिए, तर चीनको भने कायमै रहेको छ। त्यसैले आज हामी ट्रम्पलाई टक्कर दिँदै चीनले अमेरिकी आयातमा 10 देखि 15% कर लगाएको प्रसंग, साथै क्यानाडा र मेक्सिकोमाथि आयात कर लगाउने प्रस्तावबाट ट्रम्प पछि हटेको विषयका बारेमा चर्चा गर्नेछौँ। चीनले अमेरिकी उत्पादनहरूमा प्रतिशोधात्मक शुल्क लगाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामान आयातमा 10% शुल्क लगाउने घोषणा गरेका थिए। चीनले आजसम्म यो निर्णय फिर्ता नलिएमा जवाफ दिने बताएको थियो, तर आज भने चीनले अमेरिकाबाट आउने सामानमा थप शुल्कको घोषणा गरेको हो। अमेरिकाबाट कोइला र तरल प्राकृतिक ग्यासको आयातमा चीनले 15% कर थपेको छ भने कच्चा तेल, कृषि मेसिनरी सामान, पिकअप ट्रक र ठूला इन्जिनका कारहरूमाथि 10% शुल्कको घोषणा भएको छ। यसले अमेरिकी सामानलाई चीनमा प्रतिस्पर्धा गर्न गाह्रो हुनेछ। चीनको अर्थ मन्त्रालयले विज्ञप्ति निकालेर ट्रम्प प्रशासनले विश्व व्यापार संगठनका कानून र नियम तोडेको पनि आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, अमेरिकाले एकतर्फी कर लगाउनु विश्व व्यापार संगठनको नियमको गम्भीर उल्लङ्घन हो। यसैले चीन र अमेरिका बीचको सामान्य आर्थिक र व्यापारिक सहयोगलाई पनि कमजोर बनाउँछ। यसैगरी अर्कातर्फ भने अमेरिकाले यसअघि मेक्सिको र क्यानाडा विरुद्ध 25-25% कर लगाएकोमा 30 दिनका लागि सो स्थगित गरेको छ। सीमा सम्झौता गर्ने सहमति पश्चात अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प क्यानाडा र मेक्सिको विरुद्ध घोषित ट्यारिफ प्रस्तावबाट पछि हटेका हुन्। क्यानाडा र मेक्सिको विरुद्ध घोषित 25% आयात कर मंगलबारदेखि लागू गर्ने ट्रम्पको तयारी रहेको थियो, तर अब उनले एक महिनाका लागि यो प्रस्ताव स्थगित गरेको बीबीसीले जनाएको छ। मेक्सिको र क्यानाडा सीमा सुरक्षामा सुधार गर्ने र लागू औषधको चोरी पैठारीमा रोक लगाउन सहमत भएसँगै ट्रम्प नरम भएको बताइएको छ। हुन त क्यानाडा र मेक्सिको दुवै अमेरिकाको विशेष ठूला व्यापारिक साझेदार मानिन्छन्। ट्रम्प भने आफ्नो योजनामा अडिग रहेका खण्डमा यी दुवै मुलुकले समेत जवाफी आर्थिक व्यवहारको उपाय अवलम्बन गर्ने घोषणा गरेका थिए। ट्रम्पसँगको सम्झौता अनुसार क्यानाडाले विशेष जाँचकी नियुक्त गर्ने र मेक्सिकोले 10,000 सैनिक सीमामा पठाउनेछ। उता डेमोक्रेटहरूले ट्रम्प प्रशासनका गतिविधिलाई लिएर कडा टिप्पणी गरेका छन्। उनीहरूले ट्रम्प अमेरिकी सहायता एजेन्सी बन्द गर्न तथा United States Agency for International Development USAID लाई अमेरिकी विदेश विभागमा विलय गराउन उद्यत रहेको टिप्पणी गरेका हुन्। क्यानाडा र मेक्सिको माथि ट्यारिफ लगाउने प्रस्तावको समेत उनीहरूले विरोध गरेका थिए। यसैबीच ट्रम्पले आगामी 24 घण्टामा चिनिया राष्ट्रपति सी जिनपिङसँग कुरा गर्न सक्ने बीबीसीले आफ्नो समाचारमा उल्लेख गरेको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले फक्स न्युजलाई यो जानकारी दिएकी हुन्। कुराकानीमा ट्रम्पले चीनमाथि लगाइएको करको बारेमा सीसँग चर्चा गर्न सक्ने बुझिएको छ। ट्रम्पले चीनबाट अमेरिका भित्रने सामानमा 10% अतिरिक्त कर लगाउने घोषणा गरेका छन्। यो शुल्क मंगलबारदेखि नै लागू हुँदैछ। यस्तै चीनले अमेरिकाको यो कदम विरुद्ध विश्व व्यापार संगठन WTO मा मुद्दा दर्ता गर्न सक्ने ठानिएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।